तपाईँ गाउँ जानु भएको छैन?
गएको छु।
एक दिन नत्र बाइकमा जानुपर्छ, म कुदाउँछु। दुईजनाको साह्रो खतरा आउँछ।
अनि अब माटोमा पनि भिडियो।
यो पालि माटो हाम्रो धरती माता हो, माटोमा उब्जेको पनि खानुपर्छ।
भिडियो पनि
हिँड्दा पनि हामी माटोमा हिँड्छु।
माटोको मेरो अर परिवार सम्पूर्ण मैले जति पनि चिनेको छ नि सबै माटो हो भाइ।
भोट हाल्नु पर्यो भने केमा जान्छ त?
हाम्रो माटोमै जान्छ।
माटोमै जान्छ।
छैन, यो त मैले हर्क साम्पाङको त मेरै आँखाले देखिरहेको छु, त्यही भएर म जहिले पनि उहाँलाई नै सपोर्ट गर्छु।
दर्शक यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ यति बेला चाहिँ घर दैलो कार्यक्रम गरिरहनुभएका छन् र अहिले घर दैलो कार्यक्रम गर्ने क्रममा यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष साना साना जेनजी भाइ बहिनीहरूसँग यति बेला चाहिँ फोटो खिच्दै हुनुहुन्छ अहिले। ल, अहिले पछिल्लो समयमा संसदीय पार्टीले निकै तहल्का पिटिरहेको यो दृश्य देख्न सकिन्छ। अहिले निकै समय पछाडि अहिले यस्तो क्रेज देखिएका छन् अहिले। र दर्शक यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ अहिले आफै यसरी घर दैलो कार्यक्रममा यसरी जुटिरहनुभएका छन्, खटिराख्नुभएका छन्। घर दैलो कार्यक्रम गर्ने क्रममा यति बेला चाहिँ उहाँहरू अहिले पनि जेनजी साना साना भाइ बहिनीहरूसँग यसरी फोटो सेसन गरिराख्नुभएका छन्। ल, यति बेला चाहिँ साना साना जेनजी भाइ बहिनीहरूलाई नमस्कार। हजुर, तपाईँहरूको शुभ नाम भनिदिनु न।
मेरो नाम आर्सिया राई।
अहिले भर्खरै तपाईँले हर्क साम्पाङ सरलाई भेट्नुभयो, कस्तो हुँदो रहेछ नजिकबाट भेट्दाखेरि?
खुसी लाग्यो।
खुसी लाग्यो। तपाईँले योभन्दा अगाडि भेट्नुभएको थियो कि थिएन?
एकचोटि भेटेको थिएँ मैले, स्टेजमा फोटो खिचेको थिएँ।
तर आज यसरी क्लोज तरिकाले भेट्दाखेरि चाहिँ कस्तो स्वभावको लाग्यो तपाईँलाई?
सर एकदमै रेस्पेक्टफुल हुन्थ्यो।
अलिकति फ्रेङ्कली हुनुहुन्छ कि हुनुहुन्न?
धेरै फ्रेन्डली हुन्छ।
भनेपछि भोट केमा जान्छ?
माटोमा।
माटोमा।
हजुर भयो।
हस्, धन्यवाद। तपाईँहरू पनि भोट माटोमै हो। तपाईँलाई कस्तो लाग्यो हर्क साम्पाङ? जेनजीलाई कतिको समेट्नुहुन्छ जस्तो लाग्छ? समेट्नुहुन्छ। उहाँको सिद्धान्त भिजन मनपर्छ तपाईँलाई? तपाईँले भेट्नुभएको थियो कि थिएन योभन्दा अगाडि? फर्स्ट टाइम भेट्नुभयो। फर्स्ट टाइम नजिकबाट क्लोज तरिकाले भेट्दा कस्तो हुँदो रहेछ? फ्रेन्डली हुनुहुँदो रहेछ है। भनेपछि उहाँको सिद्धान्त तपाईँलाई पनि मन लाग्छ? उहाँले एउटा कुरा भन्नुहुन्छ क्या, यदि म प्रधानमन्त्री भयो भने देशको म सिस्टम चेन्ज गर्छु भन्नुभएको छ। मैले स्कुलै कुरा गर्दाखेरि पनि 4 दिन चाहिँ प्र्याक्टिकलको लागि, 3 दिन चाहिँ कोही स्कुल कलेज भन्नुभएको छ। यसमा कतिको एग्री हुन्छ तपाईँ? एग्री हुनुहुन्छ? यदि यो सिस्टम आयो भने एग्री हुनुहुन्छ? हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ अहिले घर दैलो कार्यक्रम गरिराख्नुभएका छन् र अहिले यहाँनिर घर दैलो कार्यक्रम गर्ने क्रममा साना साना जेनजी भाइ बहिनीहरू पनि अहिले यति बेला चाहिँ मेयर हर्क साम्पाङसँग फर्स्ट टाइम फोटो खिच्न पाउँदा, फोटो सेसन गर्न पाउँदाखेरि उहाँहरू एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। ल दर्शक यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आफै घर घर छिरेर यति बेला चाहिँ उहाँले देख्न सक्नुहुन्छ। उहाँ दिदी नाना है, खुट्टा जस्तो एउटा छैन, शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ र पनि उहाँ चाहिँ यसरी कुटिरहनु भएको छ भोटको लागि।
मलाई स्वागत छ, मलाई स्वागत छ कि छैन? मलाई भित्र स्वागत छ।
ल
चुनाव चिन्ह माटो होइन भन्ने यसपालि। ल त्यसरी चुनाव चिन्ह माटो भन्ने ल हुन्छ नि, साँच्ची हुन्छ, साँच्ची हुन्छ। त्यसो भने मैले यहाँनिर एउटा पानी आउँछ। यो तपाईँहरूले सफारीहरूलाई पनि यसो दिनु नि हौ। झन्डै दिन्छु। ल।
खोइ अलि ठुलो खालको रातो हो, तिमीहरू सँगै हुनु नगर्नु न हौ, त्यो कति साह्रो गरेको।
ल अहिले चाहिँ संस्कृति पार्टी हर्क साम्पाङ आफै यसरी चाहिँ यो मासु दोकानमा पनि उहाँ चाहिँ आफै
माटो चुनाव चिन्ह भनौँ है। शुभ रहोस्, मङ्गल रहोस्, शुभ रहोस्, मङ्गल रहोस्, सफल सफल रहोस् यहाँहरूको है, यात्रा सफल रहोस्, उद्देश्य प्राप्त होस् है। हुन्छ, अवश्य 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 पनि।
यहाँ सबैजनालाई देख्न सक्नुहुन्छ। यति बेला चाहिँ अहिले उहाँहरू अहिले पनि संस्कृति पार्टीलाई फैलाउनुपर्छ भन्ने हिसाबले, अब संस्कृति पार्टी नै अब चाहिँ देशको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले र हर्क साम्पाङले नै देशलाई नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले यति बेला चाहिँ उहाँहरू अहिले यसरी सबैजना जुटिराख्नुभएका छन् र उहाँहरू अहिले स्टिकर टाँस्दै यसरी घर दैलो कार्यक्रम गरिराख्नुभएका छन्। अहिले खुद आफै यसरी चाहिँ साना साना भाइहरू पनि यति बेला चाहिँ स्टिकर यहाँ टसाउँदै हुनुहुन्छ। उहाँहरू यसले भर्खर गाडीमा यात्रा गरिरहनु भएको छ तर पनि स्टिकर टाँस्दै हुनुहुन्छ। दाजु नमस्कार, शुभ नाम भन्दिनँ तपाईँको।
नमस्ते भाइ, नमस्ते। मनोज राई।
तपाईँले स्टिकर भर्खरै टाँस्दै हुनुहुन्छ, तपाईँ पनि माटो प्रेमी भइसक्नु भएको हो?
एकदम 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 भाइ, माटो स्योर 100% भाइ।
अब भनेपछि भोट माटोमै हुन्छ। अब अहिलेको पछिल्लो समयमा बालेन र हर्क निकै चर्चामा छ, बाजी कसले मार्ला जस्तो लागिरहेछ दाजु?
भाइ देशको अवस्था होइन, अहिलेको अवस्थाले त हर्कले मार्नुपर्ने हो, माटोले मार्नुपर्ने हो, तर जनताले बुझेन भने चाहिँ बुझ्नुपर्ने चाहिँ हो होइन।
हो हो हो,
अब हेरौँ कस्तो हुन्छ, समयले बताउँछ।
तपाईँको तर्फबाट चाहिँ के हुन्छ दाजु?
मेरो तर्फबाट त माटोले जित्नुपर्छ भाइ, त्यसको आवश्यकता एकदम माटै हो भाइ, माटो एकदम
माटोलाई हुन्छ, माटो आवश्यकता भनेपछि देशलाई हर्क साम्पाङले नेतृत्व गर्न सक्नुहुन्छ
एकदम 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 100%। यसमा त कुनै उनै छैन भाइ,
भनेपछि अबको नेतृत्व गर्ने चाहिँ हर्क साम्पाङ आउनुपर्छ।
एकदम एकदम भाइ। मेरो चाहिँ यो आइएमई कुन्दनको आइएमईभन्दा अगाडि डेनिम एन्ड डेभिल्सको पसल हो कि, कुन्दनलाई स्पष्ट थाहा छ होइन।
ओहो हो, केन्द्रीय सदस्यकै घर अगाडि।
म सुरुदेखिकै माटो जे हर्क साम्पाङको सपोर्टर हो होइन। अब म पार्टी त भर्खर खोल्दैछ होइन, तर पनि एकदम म माटोको, मेरो अर परिवार सम्पूर्णको, मेरो अर परिवार सम्पूर्ण मैले जति पनि चिनेको छ नि सबै माटो हो भाइ एकदम।
हो हो, माटो तपाईँ माटो त भन्नुभयो, तर संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
आबद्ध त छैन होइन, तर पनि अब एउटा के भन्छ त 100को के रसिद त्यो चाहिँ काटेको छु, तर पनि सदस्य पनि लिएको छ, सदस्य लिएको छैन।
सदस्यता त लिनु भएको छ।
सदस्य लिनुलाई के छ यसको सिस्टम?
सदस्य लिनुको लागि चाहिँ आधिकारिक मान्छेहरूसँगै भेट्नुपर्छ होला उहाँहरूसँग।
हो त्यो चाहिँ टाइम नभएर म मेरो दोकान छ कि त्यसले गर्दाखेरि जानु पाएको छैन।
हो हो,
कुनै दिन आउँछु, सदस्य लिनुलाई पनि आउँछु भाइ म, एकदम एकदम एकदम, त्यसको लागि उनै छैन।
चाँडै तपाईँ संस्कृति पार्टी प्रवेश गर्दै हुनुहुन्छ। हस्, धन्यवाद दाजु।
ओके भाइ, ल भाइहरूलाई पनि धेरै धेरै धन्यवाद ल, एकदम।
हस्, thank you दाजु। ल दर्शक हो, दर्शक यति बेला चाहिँ अहिले पछिल्लो समयमा संस्कृति पार्टी माटो चुनाव चिन्ह माटोले निकै रूपमा अहिले यहाँनिर प्रख्यात रूपमा अहिले नाम कमाइरहेका छन् र अहिले सबैजनालाई यो भइसकेको छ कि अबको नेतृत्व गर्नको लागि हर्क साम्पाङ आउनुपर्छ भन्ने उहाँलाई लागिसकेका छन्। दर्शकबिन, यहाँ अहिले निकैजना चुनावी माहौल प्रचार प्रसारमा उहाँहरू निकै बिहानदेखि खटिराख्नुभएका छन् र आज तसर्थ उहाँहरूलाई यो चुनावी माहौलमा हिँड्दै गर्दाखेरि उहाँहरूलाई यो रहर होइन, कुनै पनि बाध्यता छ, किन भन्दाखेरि बाध्यता हुनु पनि जरुरी छ, किन भन्दाखेरि अबको नेतृत्व भनेको हर्क साम्पाङलाई दिनुपर्छ भन्ने उहाँहरूलाई लागिसकेको छ। उहाँहरू मिनी वाटर पानी खाँदै उहाँहरू यसरी चाहिँ यहाँनिर खटिराख्नुभएका छन्। यसको निम्ति के छ भने अबको नेतृत्व चाहिँ हर्क साम्पाङले एकचोटि गर्न दिनुपर्छ भन्ने उहाँलाई लागिरहेका छन् र उहाँहरू यसरी खटि पनि राख्नुभएका छन् र अहिले उहाँहरू निकै ठुलो सङ्ख्यामा हुनुहुन्छ। आज धरान नै बजारैभरि यसरी उहाँहरू खटिराख्नुभएका छन्। अहिले देश विदेशबाट हेरिराख्ने सम्पूर्णले अहिले यहाँनिर निकै राम्रो पोजिटिभ खालको कुराहरू गर्नुभएका छन् र यो हुनु पनि जरुरी छ। दर्शकबिन, अहिले चुनावी माहौल लागिरहेका छ। तसर्थ आज एकदमै भाइरल दाजु नवीन दाई एकदमै धेरै भाइरल हुन्छ, तपाईँहरूले चिन्न सक्नुहुन्छ। उहाँसँग आज उहाँको निवासमा आएको छु। दाजु नमस्कार।
नमस्कार,
तपाईँ एकदमै भाइरलै हुनुहुन्छ, तपाईँ खुब कमेडियन गर्नुहुन्छ, जनतालाई खुब तपाईँ चाहिँ एउटा मनोरञ्जन इन्टरटेनमेन्ट दिनुमा माहिर हुनुहुन्छ। अहिले अझै ठ्याक्कै अहिले तपाईँकै निवासमा आइपुगेको छु। आज तपाईँको घर अगाडि संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आइरहनु भएको छ, यहाँलाई कस्तो लागिरहेछ दाजु?
खुसी लागिरहेछ।
तपाईँ
त्यही भएर त यहाँ बाहिर बसेको त उहाँलाई यसो स्वागत गर्नुको लागि।
हर्क साम्पाङलाई चाहिँ कतिको तपाईँले हर्क साम्पाङ चाहिँ कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ, म त पहिल्यैदेखि रुचाएको मान्छे हो।
भोट हाल्नु पर्यो भने केमा जान्छ त?
हाम्रो माटोमै जान्छ।
माटोमै जान्छ। अहिले पछिल्लो समयमा निकै चर्चामा आइरहेको बालेन शाह हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङ र बालेन शाह मध्ये कसले बाजी मार्ला?
अब यो क्षेत्रमा त अब हाम्रो मेयर साहबले नै गर्नुभएको छ है, उहाँले धेरै यहाँनिर विकासहरू गरिदिनु भएको छ।
हो हो
अब उता बालेन शाहको चाहिँ अब सुनेको मात्रै छु है, कता के गर्नुभएको छैन।
हो।
यो त मैले हर्क साम्पाङको त मेरै आँखाले देखिरहेको छु, त्यही भएर म जहिले पनि उहाँलाई नै सपोर्ट गर्छु।
अहिले उहाँ त निवर्तमान मेयर हुनुभयो। अब पहिला एज अ तपाईँ धराने जनता भइराखेरखेरि पहिला मेयर हुँदाखेरि मेयरले निभाउनु पर्ने भूमिका धराने जनतालाई निभाए जस्तो लाग्छ या के लाग्छ तपाईँलाई?
कसले भन्नुभयो?
मेयर अहिले जस्तो अहिले निवर्तमान मेयर हुनुभयो नि त हर्क साम्पाङ, पहिला उहाँ मेयर हुँदाखेरि चाहिँ उहाँले धराने जनतालाई मेयरले गर्नुपर्ने काम चाहिँ जिम्मेवारी चाहिँ वहन गर्नुभयो कि भएन, के लाग्छ तपाईँलाई?
हजुर, गर्नुभयो जस्तो लाग्छ मलाई,
भनेपछि धराने जनतालाई उहाँले गर्नुपर्ने कुरा चाहिँ गर्नुभयो।
गर्नुभएको छ।
उहाँले ठुलो छाप के छोडे जस्तो लाग्छ तपाईँलाई?
ठुलो छाप त अब सबैले देखिरहेछ नि, अब यत्रो कति 40 किलोमिटर कति कहाँ गएर होइन, त्यत्रो पाइप बिछाएर त्यत्रो कोकाबाट पानी लिएर अहिले खुवाइराख्नु भएको छ, हामीले त्यो पानी खाइरहेको छौँ, त्यो नै एउटा उदाहरणीय छ।
हो हो हो। फेरि कतिजनाले त त्यो कोकाको पानी खुवाउँदै गर्दा पनि भ्रष्टाचार गर्यो भन्ने भइरहेछ नि,
अब खुट्टा तान्नेहरू त बिचमा भइहाल्छ नि, जुनै ठाउँमा
भनेपछि खुट्टा तान्ने प्रविधि हो
प्रविधि हो, त्यो त स्योर हो,
यो। हर्क साम्पाङलाई सिद्ध्याउने रणनीति गरे हो।
गरेको होला।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दाजु? अब विरोधीहरू हुनुहुन्छ, अब कतिजना चाहिँ हर्क साम्पाङलाई नरुचाउने व्यक्तिहरू हुनुहुन्छ।
अब विरोधीहरूले गर्ने उनीहरूले खुट्टा तान्ने काम गरि नै रहन्छ, आफ्नो काम दृढ भएर अगाडि बढ्नुपर्छ है।
हो,
अब जित र हार भन्ने कुरा त हुन्छ, तर मलाई जहाँसम्म लाग्छ हाम्रो मेयर साहबकै जित हुन्छ जस्तो लाग्छ।
एकचोटि अहिलेको लागि एकछिनको लागि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइदिउँ, के उहाँले देश चलाउन सक्नुहुन्छ?
हजुर, किन नसक्नु, उहीँ त देश चलाउनु सक्ने मेरो सोचमा चाहिँ है।
अब आम नेपाली जनताले एकचोटि मौका दिनुपर्छ कि पर्दैन?
पर्छ पर्छ पर्छ, स्योर पर्छ, स्योर पर्छ।
स्योर पर्छ। हस्, धन्यवाद दाजु। दर्शक यति बेला चाहिँ चर्चित भाइरल एकदमै जनतालाई अहिलेका पछिल्लो समय हरेक आम नेपाली जनतालाई इन्टरटेनमेन्ट गराएर मनोरञ्जन गराउने व्यक्ति हुनुहुन्छ आज नवीन दाई। आज उहाँकै निवासमा आएको छु र यति बेला चाहिँ उहाँले अहिले हर्क साम्पाङ निकै समर्थक हुनुहुन्छ। उहाँले अहिले हर्क साम्पाङ माटोको लागि उहाँहरू निकै खुसी हुनुहुन्छ। ल यति बेला आइसक्नुभएका छन्
शुभ रहोस्, मङ्गल रहोस्,
चुनाव चिन्ह माटो होइन, यसपालि चुनाव चिन्ह माटो लिएर फर्किनुहोस् ल। नमस्कार नमस्कार। ओहो, उहाँको भिडियो हेर्दा दुईजनाको भिडियो हेर्दा
सुन्नु न,
हेर्नुहुन्छ, तपाईँको भिडियो कम त हेर्छु त म। अಯ್या हो, यहाँ माछा पसाउँछ नि होइन?
हजुर,
आए ल यता आउनु, यता आउनु।
छोरी छोरी मेरो,
ए ल, चुनाव चिन्ह माटोमा छ है।
तपाईँ अस्ति एउटा सानो इन्टरभ्यूमा तपाईँले मेरो पार्ट चाहिँ मेरो घर चाहिँ उता भन्नुभएको रहेछ नि त,
खोटाङ
खोटाङ होइन, आमाको तपाईँको गाउँ खर्तमछा, अनि मेरो आमाको पनि खर्तमछा नै हो नि त।
खर्दम छ। ए हो, खर्दम छ। खर्दम छ, चोखरे हो नि त।
अनि त्यो एक दिन अब कुराकानी गरौँला भने गएको छु।
तपाईँ गाउँ जानुभएको छैन? एक दिन नत्र बाइकमा जानुपर्छ, म कुदाउँछु।
हवस् हवस् ल,
दुईजनाको खतरा हुन्छ क्या।
हवस्, खुसी लाग्यो, धन्यवाद। हामी सम्झिनु।
हिट, एकदम हिट, हिट, एकदम एकदम हिट।
हवस्, thank you.
फलो गर्नु है सबैले।
उहाँको निवासमा। आज उहाँकै निवास।
ल हजुर, ल यहाँभित्र, यहाँ ल ल, हस् हस् है त।
हवस्, खुसी लाग्यो। उता बस्नु न तपाईँ।
ल यता आउनु न त, हामी सबैजना एकछिन। ल ए यहाँ रहेछ नि त हौ, भुसुक्कै जेन्जी त यहाँ बसिरहेको छ त। ल सबैको जय होस्। ल ल चुनाव चिन्ह माटो।
जय होस्।
ल
ल
चर्चित
है, भोटर आइडी छ कि छैन?
लिइसकेको मैले।
ए हो।
यो चाहिँ संस्कृत।
चिन्नु पऱ्यो, तर कहाँनिर हान्ने हो होइन, पहिला त्यो चिनो हेर्नु पऱ्यो।
त्यो चाहिँ तपाईँलाई दिएँ नि सर होइन मैले?
मलाई त दिनु नदिए पनि के म छँदैछु नि, थाहा भइहाल्छ। यो पनि डबल भएन।
उहाँले भरे एउटा रिल निकाल्नु।
नवीन दाई, नवीन दाई एकचोटि, नवीन दाई अब एकचोटि माटोको बारेमा र संस्कृति पार्टीको एउटा रिल्स बनाउनु पर्यो तपाईँले।
हवस् हवस्,
यो आम जनताको माग हो, पुरा गर्नुहुन्छ?
ल हुन्छ हुन्छ, गर्छु गर्छु गर्छु, किन सपोर्ट नगर्नु, गर्छु नि।
एकदम। ल ल, कहिलेसम्म आउँछ नवीन दाई त्यो रिल्स?
अब हेरौँ न, अब दिन्छु म त्यो अपडेट है। जति सक्दो चाँडो गर्छु म।
ओके नवीन दाई, ओके। ल
राष्ट्रप्रेमी नेता हर्क साम्पाङ, राष्ट्रप्रेमी नेता हर्क साम्पाङ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? मासु भात खाइँदैन, नेपाल देश बेच्न पाइँदैन, मासु भात खाइँदैन, नेपाली बेच्न पाइँदैन।
अहिले माछा दाइले, नवीन दाइले माछा काट्नु लगाएर छोड्दैछ कि छैन अहिले?
के भन्नु, अस्ति मलाई डुबाइदियो माछा कटाई कटाई 4 किलो कटाएर भन्छ भाइ म एटिएमबाट आउँदैछु पैसा लिनु, मेरो माछा फोकटमा गएन।
रिल्सको लागि त होइन नि,
फोकटमा गयो है।
कस्तो मलाई टाउको दुखाइदिएर, जब म साउ किनेर ल्याउँछु अब मेरो 4 किलोको पैसा जोडिदिनु त, मेरो पैसा गएन फोकटमा।
नवीन यसो गर्नु नि त नि, नवीन सरको माटो
माट उहाँको भएको भए त म उहाँ भित्र छिरेर म के के ल्याउँथेँ। उहाँ त अब अरू मान्छेले खोलेको छ दाइ,
घर मात्रै घर ल्याउने कुरा आएन होइन?
अब घर त कसरी उठाउनु, तपाईँ घर उठाउने।
ल अहिले चाहिँ भाइरल माछावाला दाइकोमा यति बेला चाहिँ आइरहनु भएको छ।
आउनु भएको छैन।
अर्ग्यानिक। अनि अब माटोमा पनि भिडियो
यो पालि माटो हाम्रो धरती माता हो, माटोमा उब्जेको पनि खानुपर्छ।
यतिको भिडियो पनि
हिँड्दा पनि हामी माटोमा हिँड्छौँ, माटोलाई नहेर्नु त कसलाई हेर्नु?
जन्मिँदा पनि माटै छोएर जन्मिनुपर्छ,
जन्मिँदा पनि माटोमा, मर्दा पनि माटोमा जानुपर्ने हो। त्यसले गर्दा तपाईँहरू पनि अलिकति ध्यान गर्नु जे हाम्रो हर्क दाइलाई यो पालि जसरी भए पनि सरकार मोहब्बत साह्रो बल लगाएर गर्नु पर्यो।
तपाईँहरूकोबाट पनि अब एउटा नयाँ अर्ग्यानिक भिडियो माटोमा।